कहिले कसैले कुनै स्त्रीतर्फ नदेखेको, कहिले स्त्रीको सङ्ग नगरेको भए हे यमुना मार्ग प्रशस्त गरिदेऊ भन्नु, मार्ग प्रशस्त हुन्छ। गोपीहरूले यमुनालाई प्रणाम गरेर यस प्रकार जो वाणी भगवानले सिकाउनु भयो बिल्कुल त्यही वाणी कि कृष्ण यदि ब्रह्मचारीहरू मध्येबाट प्रबल ब्रह्मचार्य धारण गर्ने ब्रह्मचारीहरूमा ब्रह्मचारीहरूका शिरोमणि यदि कृष्ण छन् भनेदेखि मार्ग प्रशस्त गरिदिनु। यमुना जलमाथि तैरिएर गए, यमुना जलमाथि हिँडेर गए, पार गरे, दुर्वासा ऋषिको आश्रम पुगे। तत्क्षण यमुनाले मार्ग प्रशस्त गर्नुभयो, यमुनाको जलमाथि हिँडेर गए, कतै डुबेनन् कतै भिजेनन्। वास्तवमा भगवत वाणीमा श्रद्धा विश्वास भनेको यो हो। अब अहिले भगवान आएर हामीलाई तेरा सारा दुःख कष्ट पार हुन्छ, भगवान कृष्ण ब्रह्मचारीहरूमा मध्येमा प्रधान छन् भनेर भन अनि तेरो दुःख कष्ट सबै पार हुन्छ भन नि दुईचोटि सोध्छौँ हामी। भन्न त भने कसरी भन्ने? भगवत वाणीमा विश्वास पहिलो कुरो त कि ती जो गोपीहरू थिए भगवानको वाणीमा यति विश्वास थिए, यति विश्वस्त थिए, भगवानले यसो भन भने पछाडि भन्दैन, भन्दिहाले। र यमुनाले मार्ग प्रशस्त गरिन्। वास्तवमा एउटा प्रसङ्ग आउँछ कि दुई नैष्ठिक ब्रह्मचारीहरू जसले आजीवन ब्रह्मचार्य व्रत लिएर बसेका छन्, त्यस्ता नैष्ठिक ब्रह्मचारीहरू गुरु आश्रमबाट भिक्षाटनका लागि गाउँतर्फ जाँदै थिए। गुरु आश्रम थियो जङ्गलको बीचमा, वनको बीचमा गुरु आश्रम थियो अनि गाउँमा जानका लागि बीचमा नदी तरेर जानु पर्थ्यो। कुनै साँगु नभएको नदी, पुल नभएको नदी, हिँडेर धोती पाटा मासतिर फर्काएर बडो विचार गर्दै तर्नु पर्थ्यो। र दैनिक आउजाउ हुने गर्थ्यो गाउँमा अथवा साप्ताहिक रूपमा हुन्थ्यो, जे होस् आउने जाने चल्थ्यो। दुई ब्रह्मचारीहरू त्यहाँ गुरुको सेवामा नियुक्त भएका, गुरुको सेवामा लागेका, नियोजित भएका भिक्षाटन गर्न गाउँमा जाने गर्थे। हप्तामा एकपटक जान्थे होलान्, हप्तामा दुई पटक जान्थे होलान्, भिक्षाटन गर्थे, ल्याउँथे अनि गुरुको सेवामा समर्पित गर्थे र त्यही भोजनद्वारा आफ्नो पनि प्राण धानेका थिए। र ती दुई ब्रह्मचारीहरू एक दिन यसै गरी गाउँमा जाँदै गर्दा, नदी पार गर्न खोज्दै गर्दाखेरि त्यहाँ एक गर्भिणी स्त्री थिइन्। के गर्भिणी स्त्री त्यो बिचरा नदी तर्न नसकेर बसेकी रहेछन्। पेट ठुलो छ, स्त्री अनि गर्भिणी तर्न नसकेर बसेकी रहेछन्, तारिदिनुहोस् भनेर भनिन्। नैष्ठिक ब्रह्मचारी स्त्रीको स्पर्श पनि गर्दैनन्। ती दुई ब्रह्मचारी मध्ये एकजनाले यी सबै थोक विचार नगरिकन चट्ट समाते, काँधा बोके तार्दै। अर्को बिचरा हेरे हेरै भए, स्पर्श गर्न पनि बोकेर काँधा राखेर तार्दै, त्यस्तो नि हुन्छ। तार्दै त्यस पछाडि दुईजनै आफ्नो बाटो लागे। त्यो तार्दिनेवाला ब्रह्मचारी आफ्नै स्वरमा हरिनाम जप्दै हिँडेका छन्, अर्का बार बार हेरिरहेछन् के गरे आज यसले। अनि निकै गाउँमा पुगिसके, भिक्षाटन गरे, फर्केर आउँदा त्यो नदीको किनारमा जब पुगे जहाँ ती स्त्रीलाई तार्दिएको, त्यहाँ पुगे पछाडि अब दिन त व्यतीत भइसक्यो, अब त्यहाँबाट गाउँसम्म पुगे, भिक्षाटन गरे, अब साँझ फर्किँदाको कुरो। त्यो नदीमा पुगे पछाडि तिमीले आज के गरेको थियो? ब्रह्मचारी मान्छे स्त्रीलाई काँधा बोकेर खोला तार्दैन हो भन्दा ती प्रथम ब्रह्मचारीले के उत्तर दिन्छन् भन्दा अब तिनले भन्छन् कि तिम्रो ब्रह्मचार्य खण्डित भयो, यसरी स्त्रीलाई बोकेर काँधा बोकेर तारिदिए पछाडि तिम्रो ब्रह्मचार्य खण्डित भयो, त्यसरी बोकेर नदी तार्न मिल्छ भन्दा यी ब्रह्मचारी उत्तर दिन्छन्, ब्रह्मचारी खण्डित मेरो कसरी भयो? यदि मेरो ब्रह्मचार्य खण्डित भयो भने तिम्रो पनि खण्डित भयो। किन मैले त यो नदी तारिन्जेल 2 मिनट तिनलाई बोकेर तारेको, तिमी त आज दिनभरि तिनलाई बोकेर हिँडिरहेछौ मनमा, आजको दिन नै मनमा त्यही स्त्रीलाई बोकेर हिँडेको छौ। मैले त त्यहाँ तारेँ, त्यहाँ छोड्दै, त्यहीँ छोड्दै हिँडेँ, अब मैले कतै लिएर हिँडिनँ, तिमी त्यतिखेरदेखि अहिलेसम्म बोकेर हिँडिरहेछौ। कि मनमा त्यही स्त्रीको चिन्तन गर्दै हिँड्नु भनेको त बोकेर हिँड्नु हो, धारण गरेर हिँड्नु हो। ब्रह्मचार्यको पहिलो नियम त हरिलाई धारण गरेर, हरिलाई बोकेर, हरिलाई लिएर हिँड्नु हो, श्रीनामलाई लिएर हिँड्नु हो। तिमी त्यो गर्भिणी स्त्रीलाई बोकेर हिँडेका छौ।
यदि मैले नदी तार्देर केवल मेरो ब्रह्मचार्य खण्डित भयो भने तिमीले सारा दिन मनमै बोकेर हिँड्यौ, तिम्रो ब्रह्मचार्य पनि खण्डित भयो। कुरो बुझे कि आवश्यकता पूर्ति गरिदिँदाखेरि बिचरालाई त खोला तार्दिँदाखेरि भन्दा पनि ठुलो अपराध त चिन्तनबाट हुने हो। यसकारण शास्त्रले के भन्छ भन्दा स्त्रीको सङ्गत भन्दा पनि स्त्री लम्पट पुरुषको सङ्गत घातक हो भन्छ शास्त्रले। कि स्त्रीको सङ्कट त बरु स्त्रीसँगको सङ्गबाट बाँच्न सकिन्छ, तर यहाँ बडो हाँसो चल्यो। विशेष कसैलाई तोकेर भने होइन, स्त्री लम्पट पुरुषको सङ्गत झन खतरा हो, शास्त्रको वाणी हो। र यहाँ दुर्वासाको आश्रमसम्म पुग्ने मार्ग प्रशस्त यमुनाले गरिदिनु भयो। गोपीहरूले श्रद्धापूर्वक दुर्वासा ऋषिलाई प्रणाम गरे पुगे पछाडि अनि विभिन्न ती पकवानहरू लिएर आएका थिए। पकवान कसरी लिएर आएका थिए? वृन्दावनबाट यमुना पुग्नु पर्यो, यमुनाबाट पार गर्नु पर्यो, दुर्वासाको आश्रममा पुग्नु पर्यो, उहाँलाई भोजन गराउनु पर्यो, फेरि त्यति नै मार्ग त्यति नै बाटो फर्केर आउनु पर्यो। यसकारण अब 20 जना 50 जना कति गएका थिए, सबैले बोकेर कसरी गएका थिए? दुर्वासालाई खुवाउने र तत्पश्चात शेष रहेको प्रसाद आफूले पनि खाने भनेको 100-150 जनालाई पुग्ने गरी बोकेर गएका थिए। गएका जति सबैले खान मिल्ने गरी, गएका जति सबैले चाहिँ त्यही भोजन गर्ने गरी। र ऋषिका अगाडि पकवान राखे, त्यो 100-150 जनालाई लिएर गएको, ऋषिले क्षण मात्रमा सबै खाइदिनु भयो। ल्याएर अगाडि राख्दै खानै राखे त होला नि भन्नु खाइदिनु भयो उहाँले। एकपटक जब पुतनाको स्तनपान गर्दा गर्दै पुतनाको मृत्यु हुन्छ, भगवान भन्नुहुन्थ्यो अरे म त सात दिनको बालक, मेरो त प्राण धान्ने नै स्तनपान गरेर दुध पिएर हो, अब मैले स्तनपान गर्दा यिन मर्छिन् भने मैले के गर्नु, मैले मागे हो र यिनले दिएको दिन मैले खाइदिएँ, मरिन् के नि त मैले। यहाँ पनि त्यस्तै भयो। दुर्वासा ल्याएर अगाडि राख्दै क्षण मात्र बिचरा सबैजनालाई पुग्ने गरी लिएर गएका थिए, क्षण मात्रमा सारा पकवान भक्षण गर्नुभयो, केही सितो पनि छोड्नु भएन, अलिअलि ज्यानमा दल्नलाई केही बाँकी राख्नु भएन, सबै सिद्ध्याइदिनु भयो। अनि टन्न भइसके पछाडि अब गोपीहरूलाई अभिलाषित आशीर्वाद प्रदान गर्नुभयो, जे जे इच्छा छ सब प्राप्त गर्छौ तिमीहरूले भनेर। अब विचार धेरै बेर त त्यहाँ बस्न भएन, अब भोक्ला अनि आफूलाई पनि त्यो सबैका लागि भनेर लिएर गएको, एक्लै खाइदिइहाले ऋषिले। अनि फर्किनु पर्यो, अब फर्किने कसरी? उताबाट त कृष्णले खतरा आइडिया दिएका थिए, त्यही आइडिया लगाएर फर्कियो, यताबाट जाने कसरी? अनि दुर्वासा ऋषिसँग प्रश्न गर्छन्, यमुना पार गर्ने उपाय के हुनसक्छ? दुर्वासाजी सोध्नुहुन्छ, यता कसरी आयो, यमुना कसरी पार गर्यो, भिजेका पनि थिएनौ। गोपीहरू उत्तर दिन्छन्, भगवान कृष्णको श्रीकृष्णको निर्देशनले हामीले यमुनाजीलाई भन्यो, यदि कृष्णले कहिले कुनै स्त्रीको सङ्ग गर्ने के, स्त्रीलाई कहिले हेर्ने पनि, कुनै स्त्रीमाथि नजर पनि कहिले लगाएनन्, त्यो प्रभावले यमुनाजीले मार्ग दिनुहोस् भनेको यमुनाजीले मार्ग दिनुभयो, यमुनाजीले हामीलाई पथ प्रदान गर्नुभयो, तब हामीले पैदल नै यमुनाजी पार गऱ्यौँ। अब दुर्वासाजी भन्नुहुन्छ, अब तिमीहरू यमुनाको समीपमा जाऊ र के भन त भन्दा महर्षि दुर्वासाले जीवनभर केही भोजन गरेका छैनन्, भोजनप्रति कुनै लिप्सा छैन, व्रतीहरूमा उपवास गर्नेहरूमध्येबाट सबैभन्दा महान उपवास गर्ने व्रती ऋषि चाहिँ दुर्वासा यदि हुन् भने मार्ग प्रशस्त गर भन, यमुनालाई बाटो दिन्छन् भन्ने। भर्खरै 100-150 जनालाई पुग्ने गरी लिएर आएको सबै खाए। ठेट नेपाली हाम्रो चलन चल्तीको भाषामा भन्नुपर्दा हसुरे, ठिक्क खा भए पो खाएको भन्ने। अनि के भन्छन् त यमुनालाई मार्ग कसरी माग्ने रे? कि व्रतीहरूमा सबैभन्दा महान, कहिले अन्न भक्षण नगर्ने, त्यस्ता दुर्वासाको तपस्याको बलले व्रतको प्रभावले यमुनाले मार्ग प्रशस्त गरिदेऊन् भनेर भन्नु। अनि त्यस पछाडि यमुनाले मार्ग दिन्छन्। गोपीहरू अब बिचरा अघि कृष्णको कुरामा पनि शङ्का नगरिकन गए, सोझो साझो भएपछि कतै त धेरै फाइदा हुने कि धेरै ठाउँमा हामी लड्ने पछारिने नै एक थोक गर भनेर पठाउँछन्, हामी त्यसमा चेरी अन the top दिन खोज्छौँ, अलिकता आफ्नै दिमाग लगाउन खोज्छौँ अनि पछारिन्छौँ। यहाँ गोपीहरूलाई कृष्णले त्यसो भनेर पठाए, मन मनमा सोचा भयो नि हुन्थ्यो, यस्तो कामी स्त्री लम्पट, यसले भने अब जानुपर्ने, त्यसरी सोचे नि हुन्थ्यो। अथवा यहाँ दुर्वासाले भन्दाखेरि पनि अहिले भर्खर भर्खर त्यो गोवर्धन सानोतिनो गोवर्धन त भोजनै गरे, अनि तिनले व्रतीहरूमा प्रधान, तपस्वी, अन्नको भक्षणै नगर्ने, दुर्वासाको व्रतको प्रभावले यमुनाले बाटो छोडिदेऊन् भनेपछि बाटो छोड्दैन भनेर शङ्का गर्न त मिल्थ्यो, त्यो केही शङ्का गर्नतिर लागेनन्। दुर्वासाले भने त्यही भने गए। गोपीहरूले सहजतापूर्वक ऋषिको कुरालाई स्वीकारेर यमुनामा गए। यमुनाले मार्ग प्रशस्त गरिन् अनि गोपीहरू फर्केर गए। गोपीहरू जब फर्केर गए तब भगवान कृष्णसँग भेटघाट भयो। कृष्णसँग प्रश्न गर्छन् कि दुर्वासा र तिमी, त्यो बिचरा भगवान भनेर हजुर तपाईँ भन्ने त हामी मात्र हौँ क्या, त्यहाँ त कसैले तपाईँ पनि भन्दैन थिए तिनलाई, तिमी नै भन्थे सबले। बडो अचम्म छ, दुर्वासा पनि तिमी पनि दुवै बडो अद्भुत र दुर्बोध छौ, बुझ्नै नसकिने छौ, अचिन्त्य छौ। भगवान सोध्नुहुन्छ किन त्यस्तो के भयो, के विशेष? हामी दुर्बोध हुनका लागि, अचिन्त्य हुनका लागि, बुझ्न नसक्ने हुनका लागि के विशेष भयो त भन्दा दिन रात गोपीहरूको साथमा रहने, त्यो बिचरा यमुनामा पानी भर्न आएका गोपीहरूलाई चाहिँ भाँडा फुटाइदिनेदेखि लिएर नुहाउन आएकाको लुगासम्म लुकाइदिने, दही माखन बोकेर हिँडेका गोपीहरूलाई यताबाट झुक्क्याएर उताबाट भाँडै लिएर कुलेलाम ठोक्ने, सुइकुच्चा भाग्ने, दुःख दिन कुनै छैन। यहाँ फुल टिप्न भनेर आएकाहरूलाई चाहिँ फुलमाथि कर लाग्छ भनेर टिप्न नदिने। त्यस्ताले जो दिन रात गोपीहरूकै साथमा मात्र रहने, स्त्री दर्शन कहिल्यै भएको छैन। अनि अर्का दुर्वासा 100-150 जनालाई पुग्ने गरी खानेकुरा बोकेर गएको, सारा पकवान क्षणभरमै खाइदिए हाम्रा अगाडि, क्षणभरमा, एकै छिनमा। अनि के भन्छन् त आफूले आफूलाई, जीवनमा केही नखाएको, न तिम्रो वचन बुझ्न सक्यौँ न तिनको वचन बुझ्न सक्यौँ, यो वचनको भेद पाउन सकेनौँ। किन यस्तो आश्चर्य? के हो वास्तवमा यस्तो आश्चर्य? कसरी बुझ्ने यो दुवैको वाणीलाई, कृष्णको वाणीलाई पनि दुर्वासाको वाणीलाई पनि भन्दा भगवान कृष्ण भन्नुहुन्छ, म सबै थोक गर्दा गर्दै पनि वास्तवमा म कर्ता होइन, म केही गर्दैन। किनभने मलाई संसारी व्यक्तिहरूको जस्तो कर्तापन र भोक्तापनको अभिमान छैन। अभिमान शून्य भएर जे गर्छु अभिमान शून्य भएर, कर्तापन र भोक्तापनबाट शून्य भएर गर्छु भने दुर्वासाजीमा पनि चाहे स्थूल होस् या सूक्ष्म शारीरिक या मानसिक कर्ता एवं भोक्ता रूप स्थूल अभिमान छैन। यसकारण सबै थोक खाएर पनि उहाँले केही खाएको ठहरिँदैन। र वास्तवमा भगवानका यी लीलाहरू साधारण व्यक्तिलाई बुझ्नका लागि, जान्नका लागि अत्यन्त कठिन छन्। विरल तत्त्वज्ञानी केवलले यो विषय बुझ्न सक्छन्। भगवान कृष्णले गोपीहरूको माध्यमद्वारा जगतलाई यो तत्त्वको शिक्षा दिनुभयो। वास्तवमा यो तत्त्वको शिक्षा कि वैराग्यको सम्बन्धमा अनासक्तस्य विषयान यथार्हम उपयुज्यतः निर्बन्ध कृष्ण सम्बन्धे युक्तं वैराग्यमुच्यते। वैराग्य अनासक्तम, अनासक्तस्य, अनासक्त भएर विषयान विषयप्रति अनासक्त भएर जो कार्य निर्बन्ध कृष्ण सम्बन्धे भगवान कृष्णसँग सम्बन्धित भएर जति कार्य गरिन्छ ती सबै कार्य गर्दा गर्दै पनि व्यक्ति वैरागी हुन सक्छ। युक्त वैराग्यम कथ्यते। जस्तो घर गाडी छ, भगवानको सेवामा प्रयोग गर्छ, अनि जुन दिन त्यसबाट विमुख हुनुपर्छ, हिँड्नु पर्यो भने पनि हिजोसम्म त्यत्रो गाडीमा चढेर हिँडे मान्छे आज लखर लखर हिँड्दा के भन्लान् भन्ने लाज केही छैन उसलाई। हिजोसम्म गाडी थियो दौडाएर हिँडेको थियो, आज गाडी छैन लखुर लखुर हिँड्ने के भइगयो? हिजोसम्म भगवान्ले दिनुभएको थियो चलाएको थिएँ, आजबाट छैन छैन र रोस्ने भने त्यत्रोमा गाडी साडी सब त बा मान्छे बर्बाद भयो, जिन्दगी सकियो, आत्महत्या गरिदिउँ क्या हो? त्यस्तो होइन। भगवानको कृपाले जे थियो उपभोग गरियो, अब छैन नगर्ने सकिएको नि, त्यसमा त्यत्रो चिन्ता लिनुपर्ने के छ? अर्थात् सबै थोक हुँदा हुँदै पनि जसलाई ती विषयहरूप्रति विषयान विषयप्रति अनासक्तस्य अनासक्त छ त्यो व्यक्ति युक्तम वैराग्यम उच्यते, युक्त वैराग्य हो। अनि अर्को एउटा वैराग्य हुन्छ घाटे वैराग्य। प्रापञ्चिकतया बुद्धया हरि सम्बन्धी वस्तुन मुमुक्षु विपरित्यागो वैराग्यम फाल्गु कथ्यते। कि नबुझिकन नजानिकन त्याग्ने एउटा नभएर त्याग्ने कि बाढीले घर पनि बगायो, छोरा बुहारीले देखिसकेनन्, श्रीमती मरिन्, बस्ने ठाउँ छैन, संसार यस्तै रहेछ, अब सब थोक छोड्दैन यो, बाँकी के थियो अब छोड्नलाई? अतः एउटा छोड्न बाँकी मानसिक सन्तुलन छ, अरू त सबै थोकले छोडिदियो नि आफूलाई, आफूले कहाँ के छोड्यो र? बाढीले घर लग्यो, घरले छोडिदियो, छोरा बुहारीले त्यति अब देखिसकेनन्, छोरा बुहारीले छोड्दै, श्रीमती मरेर गयो नि श्रीमतीले छोडेन, अब सब संसार यस्तै रहेछ, मलाई त पुरै वैराग्य भयो, घरबार छोडिदिएँ रे, बाँकी कहाँ के थियो र छोड्नलाई? यो चाहिँ फाल्गु वैराग्य। युक्त वैराग्य भनेको जे जति भगवत कृपाले प्राप्त हुन्छ त्यो सबैलाई समेटेर भगवानको सेवामा लगाउनु हो। एकपटक प्रभुपादजीलाई पत्रकारले प्रश्न गरेका थिए कि साधु सन्तहरू त पैसा छुँदैनन्, तपाईँ त सारा संसारको धन समेट्दै चाहिँ हिँड्नु भएको छ, के हो भन्दा प्रभुपादजीले के भन्नुहुन्थ्यो, सारा संसारको धन समेटेर मलाई दिया हो, किनभने एउटा त भगवानको धन हो त्यो, लक्ष्मी कसको? भगवान विष्णुको, त्यसकारण त्यो सबै समेटेर मलाई दिया हो, त्यसको सही सही सदुपयोग केवल भगवान विष्णुको सेवामा मैले मात्र गर्न सक्छु, त्यही भएर संसारको सबै धन मलाई दिए पनि मैले भगवानको सेवामा सहयोग गर्छु, त्यसलाई चाहिँ लगाउन सक्छु। अनि आजभन्दा 50 वर्ष अगाडि प्रभुपादजी रोल्स रोयस चढेर हिँड्नुहुन्थ्यो, त्यतिखेर त्यहाँ प्रधानमन्त्रीहरूले चढ्थे। अनि त्यो बडो आश्चर्यको कुरा भयो कि अब साधु सन्त भनेको छ सबै थोक त्याग्नुपर्ने, त्यहाँ प्रधानमन्त्री राष्ट्रपतिले चढेर हिँड्ने गाडी चाहिँ लिएर हिँड्छन्, त्यो पनि ड्राइभरसहित, ड्राइभर छ, सेक्रेटरी छ, अनि त्यो एउटा चाहिँ उहाँले बोलेका कुरा रेकर्ड गर्दैन, रेकर्डर बोकेर हिँड्ने मान्छे छ। मतलब पत्रकारले उहाँ गाडीभित्र छिर्न लाग्नु भएको थियो, पत्रकारले प्रश्न गर्यो कि स्वामीजी साधु सन्त मान्छे त त्यागी वैरागी हुनुपर्ने, हजुर त यस्ता यस्ता गाडी लिएर हिँड्नुहुन्छ, यस्ता गाडी चढेर हिँड्नुहुन्छ, त्यो जर्मनबाट मगाएको गाडी थियो, यस्ता गाडी चढेर हिँड्नुहुन्छ। अनि प्रभुपादजी भित्र छिर्न लागेका मान्छे फेरि बाहिर निस्केर त्यो उहाँले एउटा लट्ठी टेकेर हिँड्नुहुन्थ्यो, त्यो लट्ठीले गाडीमा ड्याम्म हिर्काउनु भयो र हामी भगवान विष्णुका दूत हौँ, ती विष्णु जसका चरण कमलमा सहस्र लक्ष्मी सतस्य सेव्यमाणम, जसका श्रीचरणमा हजारौँ लक्ष्मी त सेवा गरेर बस्नुहुन्छ, त्यस्ता भगवानका दूत भएर यस्तो अब फलामको गाडी चढ्ने मान्छे हो म, सुनको गाडी चाहिन्छ भन्दैन भयो। बिचरालाई अब प्रश्नै बाँकी केही भएन, सुनको गाडी चाहिन्छ, यस्तो जब फलामको गाडी चढ्ने मान्छे हो म, भगवान विष्णुको दूत भएर जब फलामको गाडी चढ्ने हो, हामीले त सुनको गाडी चढ्नुपर्छ। बिचरा त्यो के के सोचेर आएको थियो, के के सोधौँला भनेर आएको थियो, एउटै उत्तरले काण्ड पुग्यो। भनेको युक्त वैराग्य। त्यो गाडी नहुँदा पनि उहाँलाई कुनै चिन्ता छैन, त्यो गाडी भएन भनेर कहिल्यै चिन्ता हुन्न थियो। गाडी छ चढ्दैन छैन ठिकै छ, के बिग्रियो र। अनि उहाँ नै फेरि दिल्लीमा आफै हातमा पत्रिका बोकेर भगवत दर्शन भन्ने आध्यात्मिक पत्रिका लिएर घर घर पुगेर त्यो बिक्री पनि गर्नुहुन्थ्यो। यस्तो होइन कि म यत्रो रोल्स रोयस चढेर हिँड्ने मान्छे होइन, बाटामा म अब लखर लखर हिँड्यो भने मान्छेले के भन्लान्, त्यो होइन। जहाँ जे कुराको आवश्यकता छ त्यहाँ त्यही मात्र गर्ने, यो युक्त वैराग्य हो। र यस्ता प्रकारका उत्तर पनि त्यही युक्त वैराग्यका कारण आउँछन्। किन आसक्ति छैन, आसक्ति नभए पछाडि यस्ता प्रकारका उत्तर आउँछन्।
भन्नुभयो, के यो फलामको गाडी चढेर हिँड्ने मान्छे हो र म त सुनको गाडी चढ्नुपर्ने हो। त्यस्ता बेला बेला उत्तर दिइराख्नुहुन्थ्यो। एकपटक केटी पत्रकार थिइन्, लेडी जर्नलिस्ट, प्रश्न सोध्न आएकी थिइन्। यो पनि त्यही समयको कुरा हो युएसमा। त्यतिखेरैदेखि त्यहाँ चाहिँ अब यी छोटा लुगा लगाउने प्रचलन त त्यताबाट यता भित्र्याएको नि त, हामीले इम्पोर्टेड हो त्यो चाहिँ। हामीले खासै जे पनि इम्पोर्टेड नै हामीलाई मनपर्छ। हामी धान चामल पनि नेपालकै खानु पर्ला भनेर खेती किसानी नै गर्दैनौँ, बाहिरबाट ल्याउँछौँ। अनि आएर सोधेकै थिएन, यो टाउको चाहिँ किन खौरिनु पर्ने, यस्तो किन चाहिँ खौरिनु पर्ने भन्दाखेरि उहाँले it's better to keep cool head than keeping cool thigh भन्नुहुन्थ्यो कि अब तिग्रा चिसो राख्नुभन्दा टाउको चिसो राख्नु ठिक भन्नुहुन्थ्यो कि यो ठन्डा भइरहेको भने होइन मान्छे चाहिँ सधैँ भन्छ नि, भन्दै जस्ट कुल भन्छ नि, एकदम ठन्डा रहनुपर्छ मान्छे भने, गरम दिमागको हुनुहुन्न, दिमाग त यहाँ हुन्छ क्या, त्यही भएर यो ठन्डा राख्नुपर्छ। खुट्टा ठन्डा राख्नुभन्दा तिग्रा ठन्डा राख्नुभन्दा यो ठन्डा राख्नु बहुत राम्रो छ। के सोध्ने त्योभन्दा ज्यादा भयो पुग्यो। खासै सोध्न मन लाग्दैन थियो उहाँका उत्तरहरू सुनेर, यस्तै रहेछन् भनेर, संसार यस्तै छ भन्ने हुन्थ्यो। र प्रभुपादजीले त्यतिखेर उदाहरण कि युक्त वैराग्यको त्यो ज्वलन्त उदाहरण हो कि हो नि, वास्तवमा भगवानका सेवक भएपछि यहाँ यत्रै भ्रष्टाचारीहरूदेखि लिएर यी टोले गुन्डा हुँदै चाहिँ राष्ट्रिय स्तरका गुन्डासम्म सबै दुनियाँ थोक चढेर हिँड्ने भगवानका सेवक भएपछि त सुनको गाडी चढेर हिँड्नुपर्छ, स्वाभाविक कुरो। तर अनासक्त हुनुपर्छ, आसक्ति चाहिँ केहीमा पनि हुनुहुन्न। जब यो शरीरप्रति नै आसक्ति हुनुहुन्न भने त्यो जब गाडी के हो र? जुन बेला चाह्यो सन्तहरू तत्क्षण समाधिमा गएर शरीर छोडिदिन सक्छन्, त्यस्ता जब गाडी के हुन्? यो युक्त वैराग्य हो। र सबै थोकले आफूलाई छोडो, अब केही बाँकी छैन, त्यही भएर वैराग्य जुन हुन्छ। अथवा सबै प्राप्य चिजहरू भगवानको सेवामा नलगाएर यसै त्याग दिनु पनि फाल्गु वैराग्य नै हो। कि जब वस्तु प्राप्य छ भनेदेखि सहजतापूर्वक प्राप्त हुन्छ भने, यहाँ हातमा मोबाइल छ भने अब कहाँ फेरि चाहिँ अब परेवाका गोडामा चाहिँ चिठी बाँधेर उडाउनु त, हामी चाहिँ एकदम वैराग्यवाला मान्छे भनेर। अब फुट्यो टुट्यो भने पनि मतलब नगर्ने पो हो त। अब फुट्यो टुट्यो के गर्ने त, अब रोएर नबस्ने, ओहो यस्तो राम्रो मोबाइल थियो फुट्यो टुट्यो भोलिबाट टिकटक केमा बनाउने भनेर रुन्छ नरुने। तर छ भनेदेखि प्रयोग गर्दै भयो भने फोन गर्नलाई कुरा गर्नलाई, यसैमा झुन्डेर चाहिँ नबस्ने। पाए अर्को ल्याउने, नपाएदेखि छोड्दैन, सकियो कि हेर्ने आनन्द। यो फोनै मात्र गर्नु त जसले पनि दिइहाल्छ नि, यो लौ न फोन गर्नु पऱ्यो भनेपछि सहजतापूर्वक स्वीकार्ने। जबसम्म छ तबसम्म भगवानको सेवामा लगाउने। हामी पनि यसले बेला बेला खिचेर चाहिँ यसो प्रवचन श्रवचन हाल्ने गर्छौँ, सुनाउँछौँ मान्छेलाई, यसैबाट फोनमा कुरा गर्छौँ। त्यहाँ मन्दिर बनिरहेछ, रड चाहियो, सिमेन्ट चाहियो भने यसैबाट फोन गरेर अर्डर गर्छौँ, प्रयोग गर्ने। तर अब पाइहाल्यो भनेर पुरै यसमा आसक्त हुने, दिनभरि यही लिएर बस्ने, फेसबुकको लोगो जस्तै घोप्टो परेर बस्ने सारा दिन, त्यसको लोगो नि यसो घोप्टो परेको नि त, त्यस्तै भएर बस्ने दिनभरि एफ भएर होइन यसरी दिनभरि होइन, त्यो चाहिँ नगर्ने। र जो भगवानको कृपाले, भगवत कृपाले जे प्राप्त हुन्छ त्यसलाई भगवानको सेवामा लगाउने, तर त्यसमा आसक्त नहुने, यो युक्त वैराग्य हो। अब कहाँ हामी त त्यागी वैरागी मान्छे भन्ने, परेवाका खुट्टा अहिले नि चिठी बाँध्ने गरेर त बिचरा परेवा पनि अब त कन्फ्युज हुन्छ कता जाने हो भनेर। त्यसकारण जो भगवत कृपाले प्राप्त छ त्यसलाई भगवानको सेवामा लगाउनु युक्त वैराग्य हो। र यी ऋषि युक्त वैराग्य थिए र यसको उदाहरण चैतन्य चरितामृतमा प्रसङ्ग आउँछ। मुकुन्द सेन नाम गरेका महान वैष्णव थिए अनि अर्का राजशाही खालका पुण्डरीक विद्यानिधि नाम गरेका वैष्णव थिए, बडो शौखिन। उनी नवद्वीप एकपटक घुम्न भनेर आए।